बोल्ने
रविले बोले भने के हुन्छ? ल मानौ रविले बोल्ने संसदमा के हुन्छ? काङ्ग्रेसलाई के हुन्छ त्यसले?
अनि या त रविको कम्युनिकेसन स्किलसँग चाहिँ डराएर या चाहिँ पिपुल चाहिँ मेरो कुराभन्दा धेरै रविको कुरा विश्वास गर्छन् र यसलाई बोल्न बन्द गर्नु पर्यो भन्ने हो।
गगन रविको सम्बन्धको पनि चिरफार एक ढङ्गले गर्नु पर्ला। हिजो उनीसँगै नजिक रहेका स्वर्णिम वाग्लेदेखि मनिष झासम्म यतातिर गएको र मनिष झाको प्रतिक्रियालाई पनि तपाईँले हेरिसक्नु भएको छ। यसलाई यो पहेली पनि अलिकति कोट्याउन।
होइन, अब यस्तो हुन्छ क्या, हेर्नुहोस्, जोसँग एकदम गहिरो दोस्ती हुन्छ त्यहीसँग गहिरो दुश्मनी पनि हुन्छ। यो सामान्य सिद्धान्त हो संसारको। अब तपाईँले भनेको कुरा ठिकै हो, मलाई पनि थाहा छ होइन,
गगन थापाको त कोर टिममा रहेर काम गरेका स्वर्णिम वाग्ले र मनिष झा त के क्लियरै थियो त्यो कुरा होइन?
कोर टिममै थिए भनेर अहिले पनि भन्नुहुन्छ। अब आज जुहारी ती छ होइन,
हो, यसको चाहिँ के होला त? यो साँच्चै कतै यो नाटक त होइन भन्ने पनि छ मान्छेको।
मैले भनिहालेँ नि, यो मनोविज्ञान पनि हो। जोसँग गहिरो मित्रता हुन्छ टुट्दाखेरि त्योसँगै गहिरो दुश्मनी पनि हुन्छ। आज कता कता यो पर्सनल इगोको रूपमा पनि अगाडि आएको छ। सायद त्यस्तो गर्नु हुँदैन होला, सायद त्यस्तो गरिरहेको पनि छैनन् होला, त्यस्तो गरिरहेको पनि छैन होला। तर मान्छेले त्यस्तो भन्ने ठाउँ चाहिँ किन पाउँछन् भने हिजो यिनीहरूको गहिरो दोस्ती थियो, यो सबैलाई थाहा छ। आज अहिले यतिखेर चाहिँ मिडिया हेर्दाखेरि र चाहिँ अडियो भिडियो सबै हेर्दाखेरि चाहिँ यिनीहरूकै बिचमा चाहिँ गहिरो दुश्मनी छ देखिन्छ।
रवि लामिछानेले भनेको एकचोटि बोल्न देऊ, 9 मिनट 18 सेकेन्ड बोल्न देऊ, मैले बोलेको कुरा चित्त बुझेन भने त्यस पछाडि फर्दर अरू कुरा गरौँला भन्दा एकचोटि त्यो 9 मिनट 18 सेकेन्ड बोल्न दिन पनि किन काङ्ग्रेसले दिइरहेको छैन?
होइन, बोल्न चाहिँ दिनुपर्छ। अब बोल्न किन बोल्न नदिरहेको यो थाहा छ, यो रहस्यमय छ।
यो रहस्यमय छ यो कुरा।
होइन, मैले सुनेको, अब मलाई थाहा छैन, कसैले भनिरहेको छैन होइन।
एमाले 55 दिनसम्म गर्यो, माओवादीले त कुर्सी नै हान्यो, हामीले त त्यो गरेका छैनौँ, हामी त शान्तिप्रेमी हौँ, धैर्यतापूर्वक हामीले असहमति राखिरहेछौँ भनिरहेछन्।
अब गलत कुराको संस्कार, म यो कुरासँग सहमत छैन। काङ्ग्रेसले नै हो संसदीय व्यवस्थालाई इभल्भ गर्ने नेपालमा, काङ्ग्रेसले नै हो डेमोक्रेसीको कल्चर सिकाउने। काङ्ग्रेसले लड्ने तौर तरिका जस्तो मैले देखेँ इलामको चुनावमा पनि काङ्ग्रेसको प्रत्यक्ष प्रतिस्पर्धा देखिरहेको थिएँ म, उसँग थियो, के अरे एमालेसँग थियो। तर काङ्ग्रेसको सारा इनर्जी चाहिँ कहाँ खर्च भइरहेको थियो भने स्वतन्त्र पार्टीमा, त्यहाँ पनि त्यही हालत थियो, जसले जमानत त जोगाउन सकेन।
सुरुमा उनीहरू रवि लामिछानेमाथि आक्रामक भए, अहिले बिस्तारै फेरि गिरिबन्धु टी स्टेटको कुरा आए पछाडि फेरि काङ्ग्रेसको निशाना चाहिँ केपी ओलीतिर देखिन्छ। बरालिराखेको छ नि काङ्ग्रेस, कहिले रवि लामिछाने कहिले चाहिँ केपी ओली भनेको यो चाहिँ एकदम सत्ताको तृष्णाले नै काङ्ग्रेसले यो सब चिजहरू कहिले यता कहिले यता कतै यसरी बरबराइरहेको त छैन भन्ने एउटा आशंका गर्ने कुरालाई त बल दिइरहेको छ नि काङ्ग्रेसले, होइन र?
होइन, काङ्ग्रेसले अब होइन, आशंका त प्रशस्तै गर, किनभने यही कुरो काङ्ग्रेसले आफू सत्तामा हुँदा उठाउन सकिहाल्थ्यो नि।
सो उनीहरूको सिद्धान्त के भन्ने कुरामा उनीहरू आफै अलमलमा थिए।
होइन,
तपाईँले संविधान नै उनीहरूको दर्शन हो, संविधानवाद भनेर यही हो उनीहरूको दर्शन भनिदिनु भयो। त्यो त अब त्यो यति राम्रो शब्द भएछ, त्यही भन्दै हिँडेपछि घन्टीमा तपाईँको एउटा योगदानै रह्यो नि त्यतिखेर त।
होइन, मलाई लाग्छ होइन, म काङ्ग्रेस मात्रैले वैकल्पिक शक्ति हुनुपर्छ भन्ने कुरा मान्यता राख्दिनँ। व्यक्तिकै बारेमा अनुसन्धान हुने हो भने त्यो प्राइम मिनिस्टरको जिम्मेवारी हो। प्राइम मिनिस्टरमाथिको दबाब जरुरी छ। प्राइम मिनिस्टरलाई भन्नुपर्छ, राजीनामा देऊ होइन, राजीनामा ल्याऊ भन्नुपर्छ। अगर व्यक्ति तोकेर यो संसद अवरुद्ध भएको हो र रवि लामिछानेलाई बोल्न नदिएको हो भने यसमा रवि लामिछाने यसमा चाहिँ सेकेन्ड पात्र हुन्। पहिलो पात्र के हो भने त्यो गगन थापाको त्यो डकुमेन्टमा टेकेर प्रधानमन्त्रीले रवि लामिछानेलाई पदमुक्त गर्नुपर्छ या पदबाट रिजाइन गर्न लाउनुपर्छ। यहाँ चाहिँ संसद अवरुद्ध गर्ने कुरा होइन, यहाँ प्रधानमन्त्रीसँग आम्ने सामने चाहिँ छलफल गर्नुपर्छ। प्रधानमन्त्रीज्यू यो राजीनामा लिनुहोस् र चाहिँ त्यो तिनवटा सहकारीमा यिनको यो छ, सिबिआईबाट हुन्छ कि एउटा चाहिँ त्रिताल कमिटी जस्तो कमिटी गठन हुन्छ कि त्यो दिने हो। लडाइँको तौर तरिकै भएन। पार्लियामेन्ट
आरोप त कस्तो लाग्यो भने काङ्ग्रेसले बोल्न दिएन, रवि लामिछानेलाई संसदमा बोल्न दिएन, यही त भइरहेको छ अहिले काङ्ग्रेसको लागि त लागेको आरोप त होइन र, त्यो त देखिन्छ पनि।
होइन, काङ्ग्रेसले त्यसै कारणले काङ्ग्रेसले यसमा राम्रो उठान गर्दा गर्दै पनि काङ्ग्रेसले ठिक कुरा उठाएको छ। सहकारीमा लाखौँ मान्छेहरूको चाहिँ पैसा डुबिरहेको छ, सहकारी असुरक्षित छ भन्ने कुरा लाग्छ भने र त्यसको एउटा त्यो एकजना चाहिँ रवि लामिछानेलाई चाहिँ त्यसमा अनुसन्धान गरेर सहकारीको शुद्धिकरणको अभियान थाल्ने हो भने त सहकारीको यो मुभमेन्टलाई प्युरिटीको लागि चाहिँ पहिलो दायित्व त प्राइम मिनिस्टरको हुन्छ नि। त काङ्ग्रेसको होल शक्ति केमा लाग्नु पर्यो भने प्रधानमन्त्री तपाईँ गृहमन्त्रीको राजीनामा लिनुहोस् र यो अध्ययन अनुसन्धानलाई अगाडि बढाउनुहोस्।
टार्गेट कहाँनिर गर्नुपर्छ भन्ने कुरामै चुकिरहेको छ नि त, निशाना कहाँ गर्ने भन्ने हुन्छ नि।
टार्गेट टुकेछ एकदम। काङ्ग्रेस त्यसको काङ्ग्रेसले लड्ने तौर तरिका जस्तो मैले देखेँ इलामको चुनावमा पनि काङ्ग्रेसको प्रत्यक्ष प्रतिस्पर्धा देखिरहेको थिएँ म, उसँग थियो, के अरे एमालेसँग थियो। तर काङ्ग्रेसको सारा इनर्जी चाहिँ कहाँ खर्च भइरहेको थियो भने स्वतन्त्र पार्टीमा, त्यहाँ पनि त्यही हालत थियो, जसले जमानत त जोगाउन सकेन।
त्यो स्ट्राटेजीमा चाहिँ ब्याकफायर भइरहेको छ अहिले काङ्ग्रेसलाई यसो हेर्दाखेरि निशाना सही ठाउँमा लगाउन सकिरहेको छैन।
यहाँ पनि त्यही भइरहेछ। मलाई लाग्छ कहीँ न कहीं एक उठान ठिक छ, लडाइँको लड्ने तौर तरिकामा चाहिँ केही न केही, मलाई जहाँसम्म लाग्छ तौर तरिकामा केही न केही चाहिँ रङ फुटिङ भएको छ
जस्तो तपाईँ अहिले भन्दै हुनुहुन्छ पहिलो निशाना अथवा प्रश्न सोधे पनि जवाफदेही गराए पनि प्रचण्डलाई गर्नुपर्छ भन्नुहुन्छ।
एकदमै।
सुरुमा उनीहरू रवि लामिछानेमाथि आक्रामक भए, अहिले बिस्तारै फेरि गिरिबन्धु टी स्टेटको कुरा आए पछाडि फेरि काङ्ग्रेसको निशाना चाहिँ केपी ओलीतिर देखिन्छ। बरालिराखेको छ नि काङ्ग्रेस, कहिले रवि लामिछाने कहिले चाहिँ केपी ओली भनेको यो चाहिँ एकदम सत्ताको तृष्णाले नै काङ्ग्रेसले यो सब चिजहरू कहिले यता कहिले यता कतै यसरी बरबराइरहेको त छैन भन्ने एउटा आशंका गर्ने कुरालाई त बल दिइरहेको छ नि काङ्ग्रेसले, होइन र?
होइन काङ्ग्रेसले अब होइन आशंका त प्रशस्तै गर, किनभने यही कुरो काङ्ग्रेसले आफ्नो सत्तामा हुँदा उठाउन सकिहाल्थ्यो नि। अस्तिसम्म काङ्ग्रेस र माओवादीकै सरकार थियो नि,
फेरि त्यो ब्रह्मज्ञान अहिले भर्खरै प्राप्त भएको छ, जबकि सरकारमा त काङ्ग्रेस थियो।
अनि त्यो अहिले भर्खर जे उठाउन त उठाइरहेको थियो, सहकारीको उठौँ इस्यु मलाई जहाँसम्म लाग्छ गगन थापाले उठाइरहेका थिए, तर यो स्केल यो इन्टेन्सिटीमा उठाएको थिएन जुन अहिले उठाइरहेछन्। यो चाहिँ फेरि रियाक्सन पनि हुनसक्छ, इलाम र चाहिँ ऊ हारेको, सुदूरपश्चिम हारेको। जे भए पनि इस्यु ठिक हो, उठाउने टार्गेट चाहिँ अब को माथि जाने भन्ने कुरामा चाहिँ गृहमन्त्रीको राजीनामा त चाहिँ प्राइम मिनिस्टरसँग माग्नु पर्यो नि, गृहमन्त्रीसँग मागेर हुन्छ?
होइन, राजीनामामा कुरा पुगेकै छैन। यसमा पनि सुरुमा राजीनामा भन्थे, पछि संसदीय छानबिन समितिमा पुगे र यसमा पनि रवि लामिछानेले भनेको एकचोटि बोल्न देऊ, 9 मिनट 18 सेकेन्ड बोल्न देऊ, मैले बोलेको कुरा चित्त बुझेन भने त्यस पछाडि फर्दर अरू कुरा गरौँला भन्दा एकचोटि त्यो 9 मिनट 18 सेकेन्ड बोल्न दिन पनि किन काङ्ग्रेसले दिइरहेको छैन?
होइन, बोल्न चाहिँ दिनुपर्छ। अब बोल्न किन बोल्न नदिरहेको यो थाहा छ, यो रहस्यमय छ।
यो रहस्यमय छ यो कुरा।
होइन, मैले सुनेको, अब मलाई थाहा छैन, कसैले भनिरहेको छैन। रवि लामिछानेले जे आफ्नोमा लागेको आरोपको चाहिँ प्रष्टीकरण दिन्छन्, त्यसपछि फेरि काङ्ग्रेसले बोल्न पाउनुपर्छ भन्ने छ अरे, तर त्यो मैले कहीँ पनि देखेको छैन त्यस्तो कुराहरू। अब त्यो 3 मुद्दे छ अरे, अर्को 3 मुद्दे छ अरे, त्यो पनि मैले देखेको छैन। मैले खालि के छ भने अहिले आज बिहानबाट सुने, दुईतिर चाहिँ यसरी लेटर अफ एक्सचेन्ज भएको थियो, त्यसले चाहिँ मिलेन भनेर। त्यो चाहिँ अब मिडियाले पनि बाहिर ल्याउन सकेको छैन। के थियो त्यो लेटर अफ एक्सचेन्जमा त्यो पनि थाहा छैन। अब हावामा कुरा गर्ने कुरा भएन एकदम।
भने तपाईँको कुरा चाहिँ बोल्न दिनुपर्छ रवि लामिछानेलाई भन्ने कुरामा तपाईँ क्लियर हो।
मैले जति बाहिर जति मिडियामा आएको कुरा छ त्यस अनुसारले होइन, कुनै पनि कुरा आएन अरे, कुनै पनि कुरा आएन, राजीनामै दिन्छन् रे उनले भोलि बोलेर। त बोल्न त दिनु पर्यो नि, बोल्न दिने, बोल्न कसैलाई पनि बोल्न दिने त्यो स्वतन्त्रताको लागि काङ्ग्रेसले 3 सालदेखि लडिरहेछ बाबा, त्यसलाई किन रोक्ने? संसदीय व्यवस्थाको लागि, संसदको लागि काङ्ग्रेसले 3-4 सालदेखि लडिरहेछ, संसद किन अवरुद्ध गर्ने? म त यो दुईवटा कुरा नबुझेको हो। संसद किन अवरुद्ध गर्ने? अनि एक्जाम्पलहरू कस्तो दिन्छन् भने वान पार्टी सिस्टममा विश्वास गर्ने, माओवादी एमाले हिजो गरौँ भनेर, होइन।
उदाहरण त्यो दिन्छन्, एमाले 55 दिनसम्म गर्यो, माओवादीले त कुर्सी नै हान्यो, हामीले त त्यो गरेका छैनौँ, हामी त शान्तिप्रेमी हौँ, धैर्यतापूर्वक हामीले असहमति राखिरहेछौँ भनिरहेछन्।
अब गलत कुराको संस्कार, म यो कुरासँग सहमत छैन। काङ्ग्रेसले नै हो संसदीय व्यवस्थालाई इभल्भ गर्ने नेपालमा, काङ्ग्रेसले नै हो डेमोक्रेसीको कल्चर सिकाउने, सिक्दै पनि छन्। त्यो सिकाएको हुनाले त गिरिजाप्रसाद कोइरालाले चाहिँ माओवादीलाई पनि चाहिँ आफ्नो मूलधारमा ल्याए, डेमोक्रेसीमा ल्याए, हतियार बिसाउन ल्याए। ती गणेश मान्जीले वाम मोर्चालाई ल्याउनु भयो, होइन। आखिरमा घटनाक्रमहरू काङ्ग्रेस आफू होला, उसको जनमत खस्किँदै पनि गएको होला, तर डेमोक्रेटाइजेसनको प्रोसेसमा नेपाली काङ्ग्रेसले तत्कालीन नेकपा एमालेलाई पनि लिएर आएको हो, वाम मोर्चा बनाएर माओवादीलाई पनि ल्याएको हो। त यो गौरव हो नि काङ्ग्रेसको। काङ्ग्रेसले नेपालको वामपन्थीहरूलाई चाहिँ जो हतियार बोकेर हिजो चाहिँ टाउको काटेर हिजो चाहिँ आन्दोलन गर्थे, क्रान्ति गर्छु भन्थे, तिनीहरू सबैलाई मूल संसदीय मूलधारमा लिएर आएको छ। त अब यसमा के छ भन्दाखेरि चाहिँ अब सिक्ने काङ्ग्रेसले सिकाउने कि सिक्ने? काङ्ग्रेसले माओवादी र एमालेबाट चाहिँ सिक्ने कि उनीहरूले हिजो गरे हामीले गर्नु हुँदैन त भनेर भन्ने जस्तो ओठे जवाब टाइपको यो एन्सरले काङ्ग्रेसको पतन हुन्छ। काङ्ग्रेसले आफ्नो मूल्य पद्धतिमा हिँड्ने हो। काङ्ग्रेस आफ्नो मूल्य पद्धतिमा, आफ्नो आदर्शमा, आफ्नो सिद्धान्तबाट च्युत भएको कारणले गर्दा आज काङ्ग्रेसको चाहिँ भोट ब्याङ्क घट्दैछ। त्यसै कारणले काङ्ग्रेसमा रिनेसाको जरुरी छ। काङ्ग्रेसको रिनेसा भनेको कहाँ भेटिन्छ त? काङ्ग्रेसको रिनेसा यसको आफ्नै इतिहासमा भेटिन्छ, यसको आफ्नै मूल्य पद्धतिमा भेटिन्छ। कम्युनिस्टले गरे भनेर त्यो सिक्ने र त्यसैलाई चाहिँ आफ्नो चाहिँ अब आउने पुस्तालाई पनि तालिम दिने हो भने त त्यो त कम्युनिस्ट भए भइहाल्यो नि।
सर जस्तो के लजिक तपाईँ एउटा अनुमान गर्न सक्नुहुन्छ नि, त्यो बोल्न नै नदिने भन्ने तहमा जसरी एकदम एक्सट्रिमिजममा गइरहेछ नि काङ्ग्रेस, त्यसको पछाडि के तर्क छ होला अथवा उनीहरूको टार्गेट के?
त्यो गलत हो, त्यो गलत, त्यो गलत हो, त्यो गलत होइन। काङ्ग्रेसले अब बोल्ने
रविले बोले भने के हुन्छ? ल मानौ रविले बोल्ने संसदमा के हुन्छ काङ्ग्रेसलाई, के हुन्छ त्यसले?
अनि या त रविको कम्युनिकेसन स्किलसँग चाहिँ डराएर या चाहिँ पिपुल चाहिँ मेरो कुराभन्दा धेरै रविको कुरामा विश्वास गर्छन् र यसलाई बोल्न बन्द गर्नु पर्यो भन्ने हो एक कुरा बाहिरबाट हेर्दा, होइन।
ए
किनभने उनले कम्युनिकेसन गरेरै डाइरेक्ट पिपुलमा कम्युनिकेट गरेर विदाउट एनी अर्गनाइजेसन, न उनको नेभी सङ्घ छ, न उनको तरुण दल छ, न उनको महिला सङ्घ छ, अहिलेसम्म उनको के पनि छैन नि, भर्खर भर्खर चाहिँ जिल्ला कमिटीहरू गठन गर्दैछन्। एउटा डाइरेक्ट पिपुल र डाइरेक्ट नेताको बिचको कम्युनिकेसनले म गुड गभर्नेन्स दिन्छु भनेर यो पार्टी स्ट्यान्ड गरेको हो। त यसले के बुझ्यो भने उनी चाहिँ डाइरेक्ट जनतासँग कम्युनिकेट गर्नको लागि एकदम सिपालु छन् भन्ने बुझ्यो।
त्यो कुराबाट काङ्ग्रेस कता कता साइकोलोजिकल थ्रेटमा छ।
अब त्यो होइन, त्यो कुराबाट होइन बोल्नै दिन्न भन्ने सिद्धान्तको पछाडि यो पनि एउटा कारण हुन सक्ला।
रवि लामिछाने बोल्न पायो भने सिङ्गो देशलाई कन्भिन्स गरिदिन्छन् भन्ने छ।
तर त्यो कारण उसले दिइरहेको प्रष्टीकरणलाई म पनि चाहिँ त्यसको थप त्यसमा म चाहिँ जोइन गरेर म त्यसलाई काट्न सक्छु भन्ने काङ्ग्रेसको या गगन थापाको उसको पनि त्यो चाहिँ उद्देश्य होला। यो अहिले तिमीलाई मात्रै बोल्न दिन्न, तिमीले बोलिसकेपछि म पनि बोल्न पाउनुपर्छ भन्ने छ अरे है, मलाई थाहा छैन। मिडियामा चाहिँ के आएको छ भने रवि लामिछानेलाई बोल्न नदिने होइन, त्यति मात्रै आएको छ। त्यसपछि काङ्ग्रेसले बोल्न पाउनुपर्छ भनेर खासै आएको छैन। छ भने पनि मेरो नजरमा मिडियाबाट परेको छैन।
हो, अब जस्तो अस्तिको बैठक हेर्ने हो भने त लगभग मुठभेडकै तहमा पुग्यो। धनराज गुरुङले जुन खालको एउटा व्यवहार देखाउनु भयो त्यो कति शोभनीय कति अशोभनीय होला, अथवा जस्तो परिस्थिति त्यहाँ निर्माण भयो, केपी ओली स्वयं पनि उठ्नुभयो, यो चिजलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
त्यसलाई कसले राम्रो भन्छ र?
धनराज गुरुङले जे गरे त्यो ठिक गरेन नि होइन,
त्यसलाई त्यस्तो धनराज गुरुङ अब मलाई त्यहाँभित्र छैन, तर जसरी त दृश्य हेर्दाखेरि जुन ढङ्गको त्यहाँ चाहिँ सिन भयो, हुन त अब पार्लियामेन्ट्री सिस्टममा यस्तो सिनहरू, योभन्दा पनि अग्ली सिनहरू आजको डेभलप कन्ट्री जापान, कोरिया सबैतिर देखिन्छ, भारततिर पनि।
तर दृश्य हेर्दाखेरि नि
त्यसलाई लिएर म धेरै गर्दिनँ, तर त्यो गलत भएको हो। त्यो गलत किन भएको भने सबैले आफ्नो ठाउँ छोडेर होइन यता र उता भइरहेका छन् अलिकति।
उपसभामुखको कुर्सीनिर गएर उहाँले चाहिँ गर्नुभयो, भर्खरै मात्र इमिडिएट पास्ट कानुन मन्त्री।
अब त्यो सब अब मिडियामा आएका सबै कुराहरू चाहिँ कति सत्य मलाई थाहा छैन। मिडियामा आएका कुराहरू चाहिँ हेर्दाखेरि चाहिँ त्यो दिन चाहिँ अलिकति धनराज गुरुङको चाहिँ प्रस्तुति होइन, फेरि उनले पछि प्रष्टीकरण दिएको छन्, म कहाँ त्यहाँ गएको हो र भनेर। त्यस कारणले म त्यसको बारेमा पनि एउटा पार्लियामेन्ट, त्यसको बारेमा पार्लियामेन्टमा एउटा सानो कमिटी गठन गरेर त्यो दिन के भयो र कसले कुन मर्यादा तोड्यो भनेर चाहिँ क्विकली एउटा त्यो रिपोर्ट तयार गरे हुन्छ नि, किन नहुनु, त्यो त गर्न सक्छ, त्यो त समग्र पार्लियामेन्टको एउटा पुँजी हुनसक्छ, यस्तो चाहिँ गर्न पाइँदैन भनेर। कैयन कुराहरूमा म अब नाम तोकेर भन्दिनँ, कैयन कुराहरूमा त्यो दिन र त्यसको आसपासका 24 घन्टामा संसदीय व्यवस्थाको चाहिँ मर्यादाहरू कुल्चिएर हिँडिएको छ। काङ्ग्रेसले पनि कुल्चेको छ, एमाले पनि कुल्चेको छ, राष्ट्र स्वतन्त्र पार्टीले पनि कुल्चेको छ। त्यसको पछाडिको कारण यिनीहरूमा संसदीय अभ्यासको ज्ञान नभएर पनि हुनसक्छ, या अलिक उत्ताउलोपना भएर पनि हुनसक्छ होइन, या धेरै क्रान्तिकारी बन्ने र चाहिँ मै चाहिँ काङ्ग्रेसको नेता हुँ या एमालेको नेता हुँ भन्ने त्यो चाहिँ ऱ्याडिकलिजम चाहिँ गर्ने कारणले पनि भएको हुनसक्छ। तर मर्यादा सबैले तोडेका छन्।
अब ठ्याक्कै यो कुरालाई अझ गहिराइमा बुझ्न, अब हजुर यसको बारेमा त्यो जानकारी राख्ने मान्छे पनि भएर एउटा चाहिँ अब जस्तो खेमाकै कुरा गर्दाखेरि पनि काङ्ग्रेसभित्रको गगन थापा, अब धनराज गुरुङहरू जो एउटै खेमामा भनिन्छन्, उनीहरूलाई एक्सपोजर गरिराखेका छन् शेरबहादुर देउवाले, देउवाका मान्छेहरू अलिकति साइलेन्समा बसिरहेका छन्, यसको राजनीति के हो? अनि फेरि गगन रविको सम्बन्धको पनि चिरफार एक ढङ्गले गर्नु पर्ला। हिजो उनीसँगै नजिक रहेका स्वर्णिम वाग्लेदेखि मनिष झासम्म यतातिर गएको र मनिष झाको प्रतिक्रियालाई पनि तपाईँले हेरिसक्नु भएको छ। यसलाई यो पहेली पनि अलिकति कोट्याउन,
होइन, अब यस्तो हुन्छ क्या, हेर्नुहोस्, जोसँग एकदम गहिरो दोस्ती हुन्छ त्यहीसँग गहिरो दुश्मनी पनि हुन्छ। यो सामान्य सिद्धान्त हो संसारको। अब तपाईँले भनेको कुरा ठिकै हो, मलाई पनि थाहा छ, म पनि यी सबैलाई चिन्छु, स्वर्णिम वाग्ले, मनिष, रवि, यो जति अहिले स्वतन्त्र पार्टीमा छन् यसमध्ये धेरैजना चाहिँ कहीँ न कहीँ कुनै न कुनै किसिमले डेमोक्रेटिक मुभमेन्टमा सहयोग गरेकै मान्छेहरू हुन् होइन।
गगन थापाको त कोर टिममा रहेर काम गरेका स्वर्णिम वाग्ले र मनिष झा त के क्लियरै थियो त्यो कुरा होइन?
कोर टिममै थिए भनेर अहिले पनि भनिन्छ। अब आज जुहारी ती छ होइन।
हो, यसको चाहिँ के होला त? यो साँच्चै कतै यो नाटक त होइन भन्ने पनि छ मान्छेको
मैले भनिहालेँ नि, यो मनोविज्ञान पनि हो, जोसँग गहिरो मित्रता हुन्छ टुट्दाखेरि त्योसँगै गहिरो दुश्मनी पनि हुन्छ। आज कता कता यो पर्सनल इगोको रूपमा पनि अगाडि आएको छ। सायद त्यस्तो गर्नु हुँदैन होला, सायद त्यस्तो गरिरहेको पनि छैनन् होला, त्यस्तो गरिरहेको पनि छैन होला। तर मान्छेले त्यस्तो भन्ने ठाउँ चाहिँ किन पाउँछन् भने हिजो यिनीहरूको गहिरो दोस्ती थियो, यो सबैलाई थाहा छ। आज अहिले यतिखेर चाहिँ मिडिया हेर्दाखेरि र चाहिँ अडियो भिडियो सबै हेर्दाखेरि चाहिँ यिनीहरूकै बिचमा चाहिँ गहिरो दुश्मनी छ देखिन्छ। अब यहाँनिर के देखिन्छ भने दुईवटा कुरा देखिन्छ। पार्टीको मेन स्ट्रिम चाहिँ, पार्टीको मेन स्ट्रिम भनेको काङ्ग्रेसको शेरबहादुर खेमा, यो मेन स्ट्रिम हो है काङ्ग्रेसको।
संस्थापन।
अब संस्थापन इतर या संस्थापनको प्रतिपक्ष जो छ अहिले नेपाली काङ्ग्रेसभित्र, त्यसले लिडरसिपमा आफूलाई जम्प गर्ने यसलाई अवसर पनि ठानेको हुन्छ। म पिपुलको भोइसलाई चाहिँ पार्लियामेन्टमा दह्रो किसिमले उठाउँछु भनेर त्यसको प्रतिबिम्ब चाहिँ गगनबाट या चाहिँ अब धनराज गुरुङहरूबाट भइरहेको पनि छ, या समग्र काङ्ग्रेसले उसलाई उनीहरूलाई नै जिम्मा दिएको पनि होला, या यो लफडामा भोलि चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ भोलि फेरि नयाँ सत्ता निर्माणमा त काङ्ग्रेस एक्लैले सक्दैन। शेरबहादुरजी त्यो पोजिसन लिन चाहनुहुन्न जहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ तिक्ततापूर्ण अवस्था आओस्। शेरबहादुरजीको टिम त्यो तिक्ततापूर्ण चाहिँ यो वातावरणमा खेल्न चाहँदैनन्, किनभने भोलि एक्लै सरकार बन्दैन, प्रधानमन्त्री हुने रहर शेरबहादुरजीलाई छ, शेरबहादुरजीलाई सघाउने रहर पूर्ण खड्का र ज्ञानेन्द्र कार्कीलाई होला। यो टिम चाहिँ के छ भन्दाखेरि चाहिँ मलाई लाग्छ ट्र्याक टूबाट कहीँ न कहीँ एमालेसँग कहीँ न कहीँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि इङ्गेज भइरहेको होला कि चाहिँ यो सबै काङ्ग्रेसभित्रको चाहिँ एउटा हामी होइनौँ, यो अलिकति काङ्ग्रेसभित्र भएको ऱ्याडिकल समूहको यो अनरसिप हो भनेर। नभए चाहिँ अब प्रेस कन्फरेन्स चाहिँ अब गगन महामन्त्रीले गरे, पहिला पहिला प्रवक्ताले गर्थे
अब यसको पनि के हो फेरि कुरा, तुरुन्त महामन्त्रीले प्रेस कन्फरेन्स गरे।
होइन। अब देखिन्छ के भन्दाखेरि चाहिँ प्रेस कन्फरेन्स गरे, सभापतिले एलाउ गरिरहेका छन् होइन, तुरुन्तै गरेका छन्। मलाई खुसी लागेको छ फेरि व्यक्तिगत रूपमा म अहिले यो पार्लियामेन्टमा भइरहेका गतिविधिमा एजेन्डा वाइज रूपमा काङ्ग्रेस महामन्त्री जो युवा पनि छन् उनले यसलाई लिडरसिप दिइरहेका छन्, यो ठिक छ। तर दिँदा दिँदै पनि जस्तो अब जनताबाट विभिन्न भर्सनहरू आइरहेको छ नि, त्यसलाई उनले ठिक ढङ्गले एड्रेस गर्न सकेका छैनन्। एक, यो समग्र सहकारी आन्दोलन खराब छैन होला, रवि लामिछानेका केही त्रुटिहरू होलान्, उनले हिजो गरेका काम कारबाहीहरूलाई त्यसलाई चाहिँ ट्रान्सपरेन्ट बनाउने, त्यसलाई रुल अफ लको अन्डरमा ल्याउने र अगर उनी अपराधी देखे भने उनलाई सजाय दिने काम अदालतको हो। उनको व्यक्तिगत रूपमा उनले त्यहाँ गरेका काम कुराहरूको चाहिँ अध्ययन अनुसन्धान गरेर जनतालाई सुसूचित गर्ने काम चाहिँ अहिले भइरहेको थायी संस्थाहरूको हो, सिबिआईको हुनसक्ला या एउटा चाहिँ पूर्व न्यायालयको हुनसक्ला या मलाई थाहा छैन होइन, या अख्तियारकै पनि हुनसक्ला, त्यसको हो। अगर समग्र चाहिँ सहकारी आन्दोलनलाई चाहिँ सुधारको प्रक्रियामा लिएर जाने हो भने संसदीय समिति गठन गर्दा हुन्छ समग्र होइन। त्यस्तै गरी के छ भन्दाखेरि चाहिँ जनताले के भनिरहेका छन् भने यो कहीँ न कहीँ यो फेरि पर्सनल चाहिँ झगडा जस्तो पनि चाहिँ मान्छेले अनुमान गरिरहेका छन् भने त्यो चिर्ने काम पनि चाहिँ गगन थापाकै हो। यो पर्सनल होइन है, मेरो र उसको बिचमा हिजो एकदम गहिरो सम्बन्ध थियो या दोस्ती थियो, त्यो राजनीतिक थियो, उसले बाटो फेरो, म त आफ्नै बाटोमा छु, मैले त फेरेको छैन नि बाटो, यिनीहरूले बाटो फेरेका हुन्। त्यसै कारणले यिनीहरू चाहिँ राजनीतिक रूपले चाहिँ मेरो प्रतिस्पर्धी पनि हुन्, म राजनीतिक रूपले चाहिँ यिनीहरूसँग लडाइँ पनि लड्न सक्छु, व्यक्तिगत हिजोको मेरो दोस्ती सम्बन्ध कहीँ केही छैन भनेर भन्ने कुराहरू पनि अगाडि आउनु पर्यो र ल्याउनु पनि पर्छ। किन मान्छेले शङ्का गरे हिजो किन यस्तो दोस्ती, आज किन यस्तो दुश्मनी भनेर।
होइन, गगन थापाको त नामै घन्टी काङ्ग्रेस भन्थे नि। हिजो तपाईँ हेर्नु हो भने निर्वाचनमा उम्मेदवार नदिएको कुरादेखि रवि लामिछानेहरूले यदि काङ्ग्रेसबाट व्यक्ति परिवर्तन गरेर आउँछ भने हामी प्रधानमन्त्रीमा समर्थन गर्छौँ भन्ने त चुनाव जित्ने बित्तिकै भनेको थिए। उनले सायद त्यो बिम्बमा गगन थापा नै बनेर भनेको थिए। त्यो सारा कथाहरू देखिन्छ।
होइन त्यो
स्वर्णिम वाग्ले, मनिष झा लगायतका मान्छेहरू फेरि उता गए। यो सब चिजले एउटा निकटता त्यतिसम्म होइन, रविले पार्टी खोल्नुभन्दा अगाडि गगनसम्म चाहिँ घनिष्ठ संवाद गरेका थिए, कतै काङ्ग्रेसैमा जाउँ कि भनेर भन्ने तहसम्मको कुरा त बाहिर छरपष्टै छ नि।
हेर्नुहोस् यस्तो छ क्या,
कति त्यो चिजलाई चिर्ने एउटा अवसरका रूपमा पनि गगनले उपयोग गरे हो कि अहिले?
अब कहीँ न कहीँ अब त्यो पनि होला, त्यो पनि कहीँ न कहीँ त्यो मनोवैज्ञानिक अब त्यो मनोविश्लेषकहरूले भन्ने कुरा हो र त्यस्तो हुँदैन भन्ने हुँदैन। कहीँ न कहीँ के हुन्छ भने अब गगनलाई पनि चाहिँ हिजोको दिनमा उसको आफ्नो चाहिँ अब या त अब प्राइभेट टकमा होस् या प्राइभेट रुमभित्र होस् या त्यो प्राइभेट रुमले अलिकति आयतन विस्तार गरेर चाहिँ पब्लिकमा पनि गएको थियो, गगन घन्टीसँग नजिक छ भनेर मलाई पनि भन्थे, मलाई पनि भन्ने मात्रै होइन, मेरो त चाहिँ रवि लामिछानेले त नामै लिएको छन्, म उहाँलाई पनि चाहिँ के अरे घन्टीमै ल्याउँछु भनेर होइन।
ओ फेरि हजुरले यस्तो बेलामा बोलिदिनु भयो कि त्यो त एउटा अस्त्र नै भयो नि।
तनाउ होइन, तनाउ
सो उनीहरूको सिद्धान्त के भन्ने कुरामा उनीहरू आफै अलमलमा थिए, तपाईँले संविधान नै उनीहरूको दर्शन हो, संविधानवाद भनेर यही हो उनीहरूको दर्शन भनिदिनु भयो।
होइन,
त्यो त अब त्यो यति राम्रो शब्द भएछ, त्यही भन्दै हिँडेपछि घन्टीमा तपाईँको एउटा योगदानै रह्यो नि त्यतिखेर त।
होइन मलाई लाग्छ होइन, म काङ्ग्रेस मात्रैले वैकल्पिक शक्ति हुनुपर्छ भन्ने कुरा मान्यता राख्दिनँ। त्यो एकदम राम्रो छ, उनीहरूले कुनै पनि कुरा नबनाए हुन्छ, हाम्रो संविधान नै हाम्रो चाहिँ त्यही हो, हाम्रो पार्टी सिद्धान्त पनि त्यही हो। मैले यो कुरा तपाईँको टेलिभिजन या यो मार्फत मात्रै भनेको होइन, मैले त्यसका नेताहरूसँग पनि मेरो संवाद हुँदा भनिरहेको छु।
पटक पटक भन्नुभएको छ। अब खोइ त्यो पार्टी के हो, सिद्धान्त के हो, दर्शन के हो भनेर सबभन्दा धेरै प्रश्न त्यही आउँथ्यो।
संविधानै छ नि,
तपाईँले भन्नुभयो यो संविधान नै दर्शन हो उनीहरूको, ल सक्यो भनेपछि
यो संविधानलाई चाहिँ त्यो चाहिँ संविधानवाद भनेको चाहिँ के हुन्छ नि, संविधानलाई जति इभल्भ गर्दै गयो त्यो संविधानवाद हुने हो होइन।
सञ्जीवनी बुटी नै भयो कि उनीहरूको लागि त यो।
ठिक छ, अब मैले भनेरै उनीहरूले गर्दैनन्, मभन्दा धेरै ज्ञाताहरू छन् त्यहाँ होइन।
अनि जवाफ दिनलाई पाएँ नि भन्न खोजेँ त्यो बेला एउटा दार्शनिक दर्शनको खडेरीमा तपाईँले अलिकति बर्साइदिनु भयो कि, त्यसले रासपालाई फाइदै भयो त्यो बेलामा।
मैले होइन, अब म चाहिँ के अनि फाइदा मैले उनीहरूलाई फाइदा हुन्छ भनेर पनि भनेको होइन। मैले चाहिँ के देखेको भनेर भन्दाखेरि चाहिँ डेमोक्रेसीलाई फाइदा पुग्छ भने त्यो डेमोक्रेसी चाहिँ जीवन्त हुन्छ कि।